नमस्कार सबैजनालाई, फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आएको छु तपाईँहरूको सामुमा। र आज यस्तो दुःखदको घटना छ कि र जुन भुइँभित्र भएको लासलाई निकालेर आज जलाउने कोसिसमा छ र सबैजना जम्मा भइसकेको छ यहाँनिर। धामी देवारीदेखि लिएर सबैजना यसमा चाहिँ उपस्थित भइदिएको छ। केही छोटकारीमा थोरै यो भिडियोलाई चाहिँ मैले आफ्ना आफन्त मान्छेहरूलाई केही प्रश्नहरू सोध्दैछु र तपाईँहरूले सबैजनाले हेरिदिनु होला। हवस् त, thank you. खासमा यो चाहिँ के भएको हो काकी? केही सोध्न सकिन्छ?
खै हामीले पनि थाहा थिएन। अब त्यही विष खाएको मात्रै सुन्यौँ,
विष खाएको मात्रै? हजुर।
केही पनि थाहा छैन।
ए
त्यही म विष खायो भनेको मात्रै थाहा छ, थाहै छैन हौ के को उयो भएको थाहै छैन।
ए ल, thank you. थोरै भिडियो। खास अङ्कल के भएको यो यहाँ के भएको खासमा?
यो के भने अब बिख खाएर मरेको, बिख खाएर मरेको।
हजुर हजुर
सरकारले यसरी
हजुर। ओ, अनि त्यो बिख खाएको मान्छे चाहिँ अब यसरी गाड्नु भएको? अनि
गाड्नु भएको अस्ति चलाएर काटौँ भन्यो, दिएन अनि
हजुर हजुर
सातो दिएर घरमा जान सकिन्छ गरेर
हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ उहाँको बुवा, छोरी तपाईँको? छोरीको नाम चाहिँ ईशा, ईशा लिम्बू, वाराङ्गी होइन तपाईँको? 7 नम्बर। ज्वाइँको घर चाहिँ यतै यतै। ए ओके, आज एकदम दुःखदको घटना छ र उहाँ आज यहाँनिर चाहिँ लास निकाल्नलाई आँट्नु आँटेको छ। अब जेसिबी आइसकेको छ र यहाँनिर चाहिँ एकदम दुःखदको चाहिँ घटनाहरू भइरहेछन्। अब गाडीको चाहिँ अब लास निकाल्नु आँटेको छन्। यहाँनिर जेसिबीले खनेर चाहिँ आज निकाल्ने कुरा गर्दैछ र अनि निकालिवरी चाहिँ यहाँनिर जलाउने कुरा गर्नुभएको छ। जिन्दगीमा फर्स्ट टाइम होला होइन भाइले यो मरेको लास चाहिँ आज जेसिबीले खनेर निकाल्ने, तर आज जोस् लास निकाल्न खोज्दैछन् हाम्रो जेसिबीबाट चाहिँ अब खनेर चाहिँ। बिचरा बहिनीको आत्माले एकदम पानी मागेको थियो होला मर्ने बेलामा होइन, त्यही भएर पानी परेको होला। र आज एकदम दुःखदको चाहिँ घटना भइरहेछ अनि त्यही भएर आज पानी पनि हल्का परिरहेको छ। यहाँनिर अब खन्दैछन् जेसिबीले। ओके, धामी पनि सँगसँगै हुनुहुन्छ यहाँनिर। धामीले पनि आज जब गर्नुहुँदैछ। धामी देवारी भनेर चाहिँ के अरे विश्वास मान्नुहुन्न, तर धामी देवारीले चाहिँ एकदम विश्वास मान्नुहुन्छ र उहाँले चाहिँ अहिले उहाँको आत्माबाट चाहिँ एकदम के भन्नुहुन्छ, उहाँलाई चाहिँ एकदम आँटिलो भनौँ न धामी चाहिँ। त्यही भएर चाहिँ आज यहाँनिर धामीले पुरा वरिपरिबाट चाहिँ हेरतेख गरिराख्नु भएको छ, जब गरिराख्नु भएको छ। एकदम धामी चाहिँ खतरा रहेछ। पानी पो पर्ने त, ए पानी चाहिँ धेरै पऱ्यो क्या। खतरा रहेछ है। धामीलाई नै यस्तो बनिरहेछ। मरेको मान्छेले चाहिँ यति साह्रो उहाँलाई चाहिँ उहाँको आत्मा चाहिँ चढिरहेको छ। निकै शक्तिशाली रहेछ।
पानी मार्छ ल एकछिनमा।
उहाँको यस्तो अवस्था भइरहेछ, एकदम डेन्जर छ।
त्यस्तै हो, सामान्यमा धेरै गर्दैन, यसले गरिदिँदैन यसले हो।
अब हेर्नु थाल्यो। अब त्यहाँ मान्छे हेर्दैछ। यो केटी चाहिँ
जे होस्,
अघिदेखि हेर्दैछ, यो केटी चाहिँ के भएको भन्दैछ।
बहिनीलाई चाहिँ त्यहाँ जे होस् उहाँलाई चाहिँ अहिले आत्मामा चढेको जस्तो लाग्दैछ।
उसैले भन्यो है।
त्यही भएर चाहिँ उहाँलाई एकदम धामीले पनि केयर गरिराख्नु भएको छ। चारैतिरबाट चाहिँ धामी चाहिँ चार चौरसै हेरिराख्नु भएको छ र त्यही भएर आज हाम्रो यहाँ यस्तो अवस्था छ र एकदम डेन्जर छ र उहाँलाई एकदम मान्छे
यतिजना हामी छौँ,
हेरिरहेको छ। अब के हो कसो हो अब तपस्या अब देख्नुहुन्छ। यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला भनेर चाहिँ धामीले पानी खुवाउँदैछ अम्लिसेको पत्ताबाट उहाँ धामी बहिनीलाई। प्रत्यक्ष देख्नुहुन्छ सबैजनाले होइन। यस्तै यस्तै छ। सुरक्षाकर्मीहरूलाई पनि यहाँनिर खबर गर्नुभएको थियो अरे, अनि लेटाङ खबरलाई पनि खबर गर्नुभएको थियो अरे र आउनु भएन। र यसमा अलिकति चासो लागेको छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? त्यही भएर चाहिँ आज
अलिकति अनुशासित भएर
त्यस्तै भएर चाहिँ आज यहाँ बुवाहरूले पनि भन्नुहुँदैछ एकदम डरलाग्दो तर्साउनेदेखि लिएर हिँड्ने डुल्ने अनि सबैलाई
दुःख दिने,
दुःख दिने त्यस्तो भएको छ अरे भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही भएर आज जेसिबी ल्याएर यहाँबाट लासलाई निकाल्ने कोसिस गर्दैछ र निकालेपछि चाहिँ उहाँले अब धामी देवारीहरूले के गर्नुहुन्छ उहाँहरूको जिम्मामा हुन्छ र
जलाउने।
अब जलाउने कुरा गर्दैछ। र यहाँबाट चाहिँ निकालिसकेपछि चाहिँ कति भएको थियो बाजे यो लास यहाँ राख्नुभएको?
3-4 दिन भयो कि 5-6 दिन भयो, कति भयो उहाँहरूले सोध्नुपर्छ, उहाँहरूले सोध्नु
15 दिन भयो। 15 दिन? 15 दिन भइसकेको रहेछ यो लास यहाँनिर राख्नुभएको र उहाँको आत्माले चाहिँ पुरै अब जोस एकदम दुःख दिने, सबैलाई दुःख दिने समस्याले गर्दाखेरि आज धामी देवारी राखेर आफ्नो बुवा आमादेखि लिएर छरछिमेकीदेखि लिएर सबैले थाहा पाएको रहेछ।
समस्याले हुँदाखेरि
यसरी
छोड्ने हो भनेर चाहिँ उ गरेको हो।
यसरी नै तर्साउँछ, यस्तो गर्छ त्यस्तो गर्छ भनेर भन्नुभएको थियो र त्यही भएर आज यहाँनिर यसरी जेसिबीलाई अब लास निकाल्नलाई आँटेको छ र सबैजनाले यो भिडियो सबैजनाले हेरिदिनु होला भनेर आशा छ। एकदम दुःखको घटना हो यो चाहिँ। लेटाङमा फर्स्ट टाइम पहिलोचोटि देखेको छु मैले र फर्स्ट टाइममा आज यसरी खनेर उयो गर्दैछन्। फेरि पनि आफन्तलाई खोजिराख्नु भएको छ धामीले। के हो, के भएको हो? एकदम चाँडैभन्दा चाँडै आइदिनु होला, होइन भनिराख्नु भएको छ। निकालिसक्यो, सिराक पनि देख्यो, भित्र प्रवेश भइसक्नुभयो। एकदम उहाँ चाहिँ
नानाले सुँगुरा साम्लो मुगा
धामी भागिसक्यो।
पानी पानी
धामी धामी धामी, पानी पानी पानी।
एकदम छिटो दौडिनु भयो क्या। ल सब
सबै हेऱ्यो।
एकदम डेन्जर छ आज। यस्तो छ, चार सुर गाडी सकेको छ यहाँनिर। एकदम डेन्जर हो कि क्या यार, एकदम खतरा छ आज। यहाँनिर फेरि आफ्नो आफन्त मान्छेलाई चाहिँ यसरी
गाडी घोडा लोनुलाई
अब अन्तिम अन्तिम चरण आइसक्यो। यसरी अब भित्रबाट चाहिँ लास निकाल्न आँट्नु भएको छ जेसिबीले।
अलिकति हल्ला होला जेसिबीले।
अब अन्तिम अन्तिम चरण आइसक्यो। यसरी अब भित्रबाट चाहिँ लास निकाल्न आँट्नु भएको छ जेसिबीले। ए ल वापर निस्क्यो। अब जेसिबीबाट निकाल्न आँट्यो। त्यही भएर आज ल। Okay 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 okay. ल राइट, चितामाथि राख्न आँटेको छ। यहाँ यस्तो छ है। अब फेरि अब यहाँ जलाउन आँटेको। ओके। अलिक चिता चाहिँ अलिक छोटो भएछ नि त। ओके। रहेछ मोबाइल रहेछ, पैसा त निकै परेछ है। यो चढाएको होला सबैले।
यो चाहिँ पठाउँ ल,
5-10 भित्र ल बाहिर हो ल।
यहाँ केही छैन है। ए है मे पैसा नदिएर हाल्ले निल्न कोनामै भाउ कोना लम बन्ने यो
प्लास्टिक लग्दै पनि भाउ हाले दोरे।
हजुर है
पैसा अझै छ
होला किन मेम्रो
कपडाले बेरिएको होला हैन, कपडा सर्लक्कै राखेर एकचोटि यसो घोप्टाइदिउँ लगेर कपडा पक्रेर।
एकदम गाह्रो छ यो लास जल्नुको लागि। त्यही भएर यहाँनिर मट्टितेल धेरै लगाइसक्यो तर अझै पनि जल्न मानेको छैन। एकदम गाह्रो छ,
रगत त छोड्नु हुँदैन त,
एकदम डेन्जर छ।
अवस्था।